राजनैतिक जीवन राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी सबैजना सँगै मिलेर फेरि पनि दोहोऱ्याउँछु, राष्ट्र, राष्ट्रियता र जनताको लागि काम गरौँ। म यहाँहरू सबैजनालाई स्वागत गर्दै बाँकी सँगै काम गर्न शुभकामना व्यक्त गर्न चाहन्छु।
एउटा स्पष्ट खाकाको आधारमा यो पार्टीको चाहिँ एउटा विचारको आधार सँगसँगै सङ्गठन र त्यो पार्टीमा आबद्ध नेतृत्वहरूको एउटा चाहिँ छविको आधारमा हामीले भोट हाल्ने हो र त्योबाट मात्रै हाम्रो देश निर्माणको लागि एउटा बाटो खोल्न सक्छ भन्ने हिसाबको कुरा गाउँ गाउँसम्म पुर्याउनको लागि यसरी जोडिँदै गर्नुभएका साथीहरूको अहम भूमिका हुन्छ। त्यस।
हामीले राष्ट्रपति गैरदलीय हुनुपर्छ हैन, राष्ट्रिय सभामा अध्यक्ष चाहिँदैन, उपराष्ट्रपतिलाई सक्रिय बनाउँदाखेरि खर्च घटाउन सकिन्छ, प्रदेशको प्रमुख भन्ने पदै चाहिँदैन, मुख्यमन्त्री हुँदै गर्दा भइहाल्यो। राष्ट्रपति कार्यालयले त्यो एउटा 5 वर्षमा एकचोटि शपथ ग्रहण त यहीँबाट गएर वा उहाँहरूलाई यहीँ बोलाएर जे पनि गर्न सकिन्छ। भनेपछि त्यो सामान्य कामहरूको लागि तपाईँले कार्यकर्तालाई, पुरानो सम्बन्धमा भएको मान्छेहरूलाई, आफन्तहरूलाई होइन, कतिवटा ठाउँमा हामीले प्रदेशमा सम्धिहरूलाई नियुक्त गरेको पनि देखेको छौँ। त्यो किन गरिँदो रहेछ भने यस्तै बेलामा दुरुपयोग गर्न सहज होस् भनेर। यसमा स्पष्ट रूपमा हेर्दै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटीले होइन वा केन्द्रीय कार्यालयबाट निर्देशनमा दुरुपयोग भएको देखिन्छ होइन। त्यसमा त हाम्रो कहिले पनि सहमति नै छैन होइन। त्यो कुराहरूमा देशभक्ति, राष्ट्रियता, यो कुरामा हामीमा कतै पनि शङ्का नगरियोस्। कुनै दुई थान मन्त्री पाउनको लागि वा कसैलाई रिझाउनको लागि आफ्नो संविधान, देशभक्तिप्रतिको प्रतिबद्धता कहिले यता वार आउने, कहिले पार आउने, कहिले यही देश ठिक छ भन्ने, कहिले झन्डा जलाउने, त्यो उहाँहरूको क्रियाकलाप हो। त्यसप्रति हाम्रो कहिले पनि कदापि समर्थन छैन। र तपाईँले प्रश्नमा सोध्दै गर्दा जुन कुरा जोड्नुभयो कि उहाँहरूसँगको सहकार्यको सम्भावना, यो सबै कुरामा स्पष्टता सहित हामी, र त्यो कन्डिसनल हुन्छ। हेर्नुहोस् होइन, कन्डिसनल के हुन्छ भने उहाँ आज जुन प्रतिबद्धता संविधान र देश राष्ट्रियताप्रति हुन्छ त्यो सहित आउनुहुन्छ। भोलि कुनै अभिव्यक्तिले डगमगाउनु भयो भने त्यो पार्टनरसिप त त्यहीँ ब्रेक हुन्छ नि होइन। उहाँहरू आउँदै गर्दाखेरि जुनसुकै अवस्थामा र जुनसुकै आचरण स्वीकार्य हुन्छ भन्ने त हुँदै हुँदैन। त्यसैले यो अभिव्यक्तिहरूप्रति अब हामीले पनि हेर्नुहोस्। अब अर्को कुरा तपाईँलाई जोडौँ, जुन त्यहाँका नेताहरूले आज गएर तोडफोड गर्नुभयो, नेपाली कङ्ग्रेसका सर्लाही जिल्लाबाट निर्वाचित वीरेन्द्र सिंहज्यू जो दुई तीनचोटि मन्त्री भइसक्नुभयो, उहाँले झन्डा भुइँमा फालिदिनु भयो मुख्यमन्त्री कार्यालयको, त्यो क्रियाकलापको विरोध हामीले गरिसक्यौँ होइन। कर्मचारीमाथि कुटपिट गर्नुभयो, अहिले मनोबल गिरिराखेको अवस्थामा रहेका प्रहरी सङ्गठनमा हातपात गर्नुभयो। चुनाव आउँदैछ, निर्वाचनको लागि यी सबैको मनोबल उच्च राख्नुपर्छ भनेर हामी भनिरहेछौँ। उहाँहरू गएर हातपात गर्नुभयो। उहाँहरूले 7वटा दलको जुन संवैधानिक प्रक्रिया, सङ्घीयताप्रतिको प्रतिबद्धता छ त्यसमा हाम्रो समर्थन छ, तर त्यही दलले गरेको त्यो क्रियाकलापहरूमा हाम्रो समर्थन हुँदैन। उहाँहरूले माफी माग्नुपर्छ। नेपाली कङ्ग्रेसको केन्द्रले पनि यसमा सरोकार देखाउनुपर्छ, किनकि तपाईँको प्रदेश सांसदले एउटा देशको झन्डा मुख्यमन्त्री कार्यालयमा रहेको त्यो झन्डालाई भुइँमा हुत्याएर गएको छ होइन, र आएर होइन मैले गरेको होइन, मैले छेउ मात्र लगाएको भनेर। अब उहाँहरूले, म बिचमा नबोल्नुहोस् न तपाईँ, ल म सघाउँछु होइन। अर्को कुरा के हुन्छ भने मैले केन्द्रले सरोकार राख्नुपर्छ भनेपछि त्यो सरोकारमा धेरै कुरा समेटिन्छ नि होइन। अब उहाँहरू लोकतन्त्रको ठेकेदार हामी हो भन्नुहुन्छ, हामीलाई कहिलेकाहीँ संविधान र कानुन सिकाउनुहुन्छ भने अब सिक्नुभएको कानुन संविधान अनुसार आफ्नो प्रदेशको सांसदलाई के कारवाही गर्नुहुन्छ त्यो राजनीतिक हैसियत उहाँहरूले देखाउने पालो आएको छ होइन। हाम्रो त्यो अपेक्षा हो। तपाईँहरूले देशको झन्डालाई कति माया गर्नु हुँदो रहेछ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री, कार्यवाहक सभापतिहरूलाई हामी यहीँबाट ललकार गर्छौँ, देखाउनुहोस् तपाईँहरूको देशप्रति राष्ट्रियताप्रति कति माया रहेछ भन्ने कुरा। र त्यो कुरा एउटा हो। अर्को कुरा, अहिले प्रहरी निजामती कर्मचारीहरूको मनोबल हामीलाई घोषणा गरिएको निर्वाचन समयमै निष्पक्ष र भयरहित रूपमा आयोजना गर्नको लागि त्यो आवश्यक छ। तर तपाईँहरू गएर हातपात गर्नुहुन्छ, तोडफोड गर्नुहुन्छ, सबै गर्नुहुन्छ होइन। र र ती व्यक्तिलाई जब प्रश्न उठ्यो, जब विभिन्न सञ्चार माध्यममा कुरा आयो कि त्यो झन्डा किन फालेको भन्दा होइन मैले छेउ मात्र लगाएको भनेर, अब हुन त उहाँको पार्टी अध्यक्षले नै एआईले पैसा देखायो भनेर बोलेर जानु भएको छ होइन। सो त्यसैले अब भोलि गएर उहाँले होइन त्यो झन्डा फालेको चाहिँ एआईले भनेर भनिदिन सक्नुहुन्छ। त्यसैले तर त्यो छ्यापछ्याप्ती आइसक्यो, सञ्चार माध्यममा भिडियो छ, यो सबै गलत हो है। हामीले नेकपा एमालेको तर्फबाट नियुक्त प्रदेश प्रमुख, अहिले नवनियुक्त मुख्यमन्त्रीहरूले गर्नुभएको राजनीतिक अभ्यास गलत हो भनेर भन्दै गर्दा बाँकीले गर्नुभएको त्यो तीनवटा क्रियाकलाप चाहिँ स्वीकार्य छ पनि भन्दैन, त्यो पनि गलत हो। प्रहरीले हातपात किन गर्नुभयो, कर्मचारीलाई किन कुट्नुभयो र राष्ट्रिय झन्डालाई एउटा प्रदेश सांसदले दुईचोटि मन्त्री भइसकेको व्यक्तिले भुइँमा फ्याल्दै गर्दाखेरि त्यो पार्टीको हामी केन्द्रीय नेताहरूलाई अब ललकार यहाँबाट हामी उहाँहरूलाई चुनौती नै दिन्छौँ कि तपाईँहरूको जवाफ के हो, के कारवाही गर्नुहुन्छ भन्ने कुरा हो। र हामी कानुन आफ्नो हातमा लिएर यो कारवाही गरौँ भनेर हामीले भन्न मिल्दैन। त्यो त त्यति सोच त उहाँहरूसँग छ होला नि के कारवाही गर्ने भनेर। हजुर
जाँदा जाँदै जस्तो हुनुपर्दा त्यो माथिबाट कसैको निर्देशन अथवा कसैले भनेको दबाब प्रदेश प्रमुखले गरिरहँदा त्यो कसले चलिरहेछ? फेरि अहिले प्रहरीको मनोबल कमजोर भइरहँदा, कर्मचारीको मनोबल कमजोर भइरहँदा फेरि मधेसमा रक्तपातको अवस्था आउन सक्छ, किनभने प्रहरी प्याक भएको अवस्थामा त्यो अवस्था आउन सक्छ। कसले त्यो दबाब दिइरहेछ, कसले चाहिँ यहाँबाट चलायो, ठ्याक्कै भन्नुपर्दा कसले त्यो यो अवस्था गर्दैछ?
होइन, यो त स्पष्ट रूपमा देखिन्छ नि। हेर्नुहोस् न, हामीले राष्ट्रपति गैरदलीय हुनुपर्छ होइन, राष्ट्रिय सभामा अध्यक्ष चाहिँदैन, उपराष्ट्रपतिलाई सक्रिय बनाउँदाखेरि खर्च घटाउन सकिन्छ, प्रदेशको प्रमुख भन्ने पदै चाहिँदैन, मुख्यमन्त्री हुँदै गर्दा भइहाल्यो। राष्ट्रपति कार्यालयले त्यो एउटा 5 वर्षमा एकचोटि शपथ ग्रहण त यहीँबाट गएर वा उहाँहरूलाई यहीँ बोलाएर जे पनि गर्न सकिन्छ। भनेपछि त्यो सामान्य कामहरूको लागि तपाईँले कार्यकर्तालाई, पुरानो सम्बन्धमा भएको मान्छेहरूलाई, आफन्तहरूलाई होइन, कतिवटा ठाउँमा हामीले प्रदेशमा सम्धिहरूलाई नियुक्त गरेको पनि देखेको छौँ। त्यो किन गरिँदो रहेछ भने यस्तै बेलामा दुरुपयोग गर्न सहज होस् भनेर। यसमा स्पष्ट रूपमा हेर्दै गर्दा नेकपा एमालेको केन्द्रीय कमिटीले होइन वा केन्द्रीय कार्यालयबाट निर्देशनमा दुरुपयोग भएको देखिन्छ। र उहाँले अब हेर्नुहोस् त, जनकपुरमा गएर म उहाँलाई भेट्न पनि गएको थिएँ एकचोटि, सुमित्राजी आउँदै गर्दा प्रदेशमा एकजना सङ्घीय सांसदको रूपमा उहाँलाई जनकपुरमा स्वागत गर्न पनि गएको थिएँ। उहाँको कार्यालयमा गएर ल तपाईँ पहिला जनकपुर कति बस्नु भएको छ, के छ कसो छ भनेर सरोकार राख्न गएको थिएँ। त्यो मेरो कर्तव्य हो एउटा राजनीतिज्ञको रूपमा। तर अब उहाँलाई म भेट्न जाँदा एक त भेट्नै जाँदिनँ अब त्यस्तो व्यक्तिलाई, कतै भेट भइहाल्यो भने उहाँले कसरी आँखा जुदाउनुहुन्छ, किनकि सजिलै अरूको आशयमा दुरुपयोग हुने व्यक्ति रहेछ नि त। त्यसैले गर्दाखेरि यो त्यो पदको गरिमा तपाईँ कसरी राख्नुहुन्छ, अरूले दुरुपयोग गर्न खोज्यो भन्दैमा कसरी भइदिनुहुन्छ भन्ने कुराहरू त्यो उहाँहरूको जिम्मेवारी हो। र यहीले देखाउँछ कि त्यो पद चाहिन्छ कि चाहिँदैन भनेर। त्यो पदै चाहिँदैन होइन। त्यो लिमिटेड गभर्मेन्ट भन्ने एउटा फिलोसफी हुन्छ, गभर्मेन्टलाई जति सक्यो सानो बनाउने हो, निजी क्षेत्रलाई अर्थतन्त्रलाई फराकिलो बनाउने हो। तर हामी कहाँ के हो भने सरकारमा अनावश्यक यी पदहरू सिर्जना गरेर यस्तै अवस्थामा दुरुपयोग गर्ने अभ्यासहरू भयो, जुनको हामी सख्त विरोधी हो।
भनेपछि मधेस प्रदेश सरकार एमाले पार्टीको प्रायोजित कम्पनी जस्तो भयो होइन? अब
मधेस प्रदेश सरकारको जुन प्रदेश प्रमुखको कार्यालय र प्रदेश प्रमुख हुनुहुन्छ त्यो एक एमाले पार्टीको कठपुतली भएको प्रदर्शन हामीले आज बिहान देख्यौँ हैन। जुन संविधानको लागि, सङ्घीयताको लागि, सङ्घीयताको अस्तित्वमा प्रश्न उठिरहेको बेलामा तपाईँले गर्ने अभ्यासहरू त झन् म्याच्योर्ड हुनुपर्छ नि, झन् प्रोडक्टिभ हुनुपर्छ नि। तर तपाईँ यस्तो दुरुपयोग गरिरहनु भएको छ। यसले गर्दाखेरि त अब यसमा झन् त उहाँहरूको अभ्यासले गर्दा एकजनाले पद पायो होला, तर यसको उपज के भयो, यसको परिणाम के भयो भनेपछि यो सिस्टममा प्रश्न उठाउने काम गरिदिनु भयो नि उहाँहरूले। भनेपछि संविधान र सङ्घीयताप्रति कटिबद्ध छ कि छैन भन्ने कुरा त देखाइदिनु भयो। अरू केहीले नेपाली कङ्ग्रेसको प्रदेश सांसदले देशको झन्डाप्रतिको माया देखाइदिनु भयो कति छ भनेर। अरू समाज, अरू केही पार्टीहरूले, मोर्चा, लोकतान्त्रिक मोर्चाको केही नेताहरूले प्रहरीलाई गरेको व्यवहारले देखाइदिनु भयो, त्यो सङ्गठनप्रतिको सम्मान के छ, निजामती कर्मचारीहरूप्रतिको के छ भनेर देखाउनु भयो। यो सबै दुःखद हो, तर जिम्मेवारी त जिम्मेवार पक्षले लिने हो। त्यसैले उहाँहरूलाई अब अझै अघि तपाईँहरूले रक्तपात, आगजनी, लुटपाटको अवस्था नआओस् भनेर नै हामीले उहाँहरूलाई जो जिम्मेवारीमा हुनुहुन्छ उहाँहरूलाई यो कुराको लागि अनुरोध गर्नको लागि यहाँबाट तपाईँहरूको सञ्चार माध्यमको माध्यमबाट उहाँहरूलाई हामीले अनुरोध, उहाँहरूलाई सचेत गराउन खोजेको, उहाँहरूलाई सूचना दिन खोजेको कि यसमा जिम्मेवारी लिनुहोस् है, अन्यथा बिग्रेला भनेर भन्न खोजेको।
मधेस प्रदेशको प्रमुख पनि यही हुनुहुन्छ, नेताहरू रास्वपाको नेताहरू पनि साँची राखेर भनिरहनु भएको छ, उहाँलाई के सन्देश पठाइरहनु भएको छ? अब त्यहाँ जाँदा स्वयं आफू पनि त्यहीँ गएर प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ जानुहुन्छ कि उहाँहरू मार्फत के पठाइरहनु भएको छ अब यो रोक्नका लागि अथवा फर्की यो गलत भइरहेको छ, यसलाई जसरी पनि ब्याक गर्नुपर्छ भन्ने अवस्था के छ?
मैले आज तपाईँहरूलाई अनुरोध गर्नुभन्दा अगाडि मेरो पार्टीको कार्यवाहक सभापति, उपसभापति लगायत सबैजनासँग र मधेसबाट काठमाडौँमा रहनुभएको सञ्चार माध्यम र विभिन्न ठाउँमा जिम्मेवारीमा रहनुभएकोसँग सबैसँग सरसल्लाह गरेको थिएँ, कन्सल्ट गरेको थिएँ कि यसमा हामीले कति गम्भीर रूपमा तपाईँहरूले ध्यान दिनुभएको छ, यो काठमाडौँमा बस्दै गर्दाखेरि ध्यान हाम्रो उता छ कि छैन भनेर सबैजनाले गम्भीर सरोकार राख्नुभयो। र यसप्रति सरोकार म एकजना मधेसको इन्चार्ज, मधेसबाट प्रतिनिधित्व गर्ने एकजना जनप्रतिनिधिको मात्र होइन कि इन्टायर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय तहबाट नै ध्यानाकर्षण भएको छ र हामीले गम्भीर रूपमा लिएको छौँ भन्ने कुराको प्रमाणस्वरूप आज हामी केन्द्रीय कार्यालयको प्राङ्गणमा यो कुरा बोलिरहेको छौँ। अब यसपछि हाम्रा मधेसबाट विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने नेपाल प्रहरीको पूर्व एसपी भएर अहिले धनुषा जिल्लाको उपसभापतिको रूपमा रहनुभएको नरेन्द्र कार्कीजी हुनुहुन्छ, हैन, मधेस प्रदेशको संस्थापक सभापतिको रूपमा काम गरिसक्नु भएको ममता शर्मा हुनुहुन्छ, हाम्रो उम्मेदवारहरू भइसक्नु भएको साथीहरू हुनुहुन्छ, जयकरणजी हुनुहुन्छ, हाम्रो इन्जिनियर सरोज भाइ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सबै हुनुहुन्छ। भनेको सबैजना हामी यसमा गम्भीर रूपमा ध्यानाकर्षण भएको छ, हामी गम्भीर छौँ। र हाम्रो तहबाट तपाईँले प्रश्नमा सोध्नु भएको जस्तै विभिन्न तहबाट हामी सरोकार राख्छौँ दुईवटा कुराको। एउटा यसलाई अवस्था बिग्रिन नदिनको लागि भर्खरै हामी विध्वंस, विद्रोह सबै कुराहरूले गर्दा अर्थतन्त्र डगमगाएको बेलामा थप त्यो कुराहरू नहोस्, हैन, यसलाई साम्य पार्न, सन्तुलन गर्न, नियन्त्रण गर्न सकियोस् भन्ने एउटा कुरा। तर अर्कोतिर संविधान र कानुन र राष्ट्रियतामा खेलवाड गर्न पाइँदैन है भन्ने कुरा, त्यो खेलाची र खेलवाड गर्नेहरूलाई त्यो उहाँहरूको चाहिँ विरोधी हो हामी भनेर त्यो दुईटै कुरामा हामी सरोकार राख्छौँ र विभिन्न तहमा गएर हामी सक्रिय हुन्छौँ नै।
अन्तिममा प्रदेश प्रमुखको यो नाटकीय रूपलाई बिरामी हुँदा पहिला पहिला जेलमा जाँदा बिरामी भएर यसो जेल 2-4 दिन निस्किन पाइन्छ कि भनिन्थ्यो, त्यहाँ चाहिँ त्यो त्यहाँ प्रदेश प्रमुखले बिरामी भयो भने काठमाडौँ आउने नाटक जुन गर्नुभयो नि, त्यसलाई कसरी हेर्नु भएको छ? यो नाटकलाई यो अन्तिममा नाटकले कसरी हेर्नु भएको छ?
होइन, नाटक त अब त्यो नाटकलाई हेर्नु न, मैले अघि नै तपाईँहरूलाई भनिहालेँ नि कि अब उहाँले हामीसँग भेट्दै गर्दा कसरी आँखा जुधाउनुहुन्छ, होइन, कति सजिलै झुट बोलेर जानुभयो। त्यस्तो गम्भीर, त्यस्तो जिम्मेवार पदमा रहनुभएको व्यक्ति त्यसरी सजिलै झुटो बोलेर अब आफ्नो कार्यालयमा पुगेर आफ्नो कार्यालयको सामान्य तहमा रहेको कर्मचारीलाई त्योभन्दा अगाडि आफ्नै सेक्युरिटी गार्डलाई चाहिँ कसरी त्यो सम्मान कायम राख्न सक्नुहुन्छ उहाँ, कि सजिलै झुटो बोलेर जानुभयो। र त्यो हेर्नुहोस् जितेन्द्र सोनलजी, होइन, मैले उहाँको पुरै वर्णन गर्न खोज्या होइन, तर यति सरोकार राख्नुभयो कि आधा रातमा गएर सन्चै हुनुहुन्छ, ल तपाईँलाई स्वास्थ्य लाभको कामना, राम्ररी जानुहोस् भनेर भन्न जानुभयो। अब त्यो जितेन्द्र सोनल कसरी भेट्नुहुन्छ उहाँ, होइन, त्यो लज्जा, होइन, त्यो पदको गरिमा र खुसी पार्नु छ कुनै दुई चार व्यक्तिलाई, तर लाखौँले त आज देख्यो नि कि एउटा प्रदेश प्रमुखले कति सजिलै झुटो बोल्दो रहेछ आफ्नो दुई चार थान नेतालाई खुसी पार्नको लागि। यो त्यसैले भन्दैछु म, यो कदमले संविधान, यो कदमले राष्ट्रियता दुइटैमा घात गरेको छ र एउटा देशको राजनीतिप्रति, राजनीतिज्ञहरूप्रति आस्था राख।
एउटा जानकारी पनि गराउँ, पार्टीको एउटा जानकारी चाहिँ यसरी पार्टीमा जोडिने व्यक्तित्वहरूले पार्टीको नीति विचारभन्दा बाहिर गएर कहीँ कतै बोलेको कुरा गरेको यो कुरा चाहिँ कहीँ कतै चाहिँ अस्पष्ट भएको हो कि भन्ने हिसाबको यो सुझावहरू प्राप्त भएको कारणले गर्दाखेरि पार्टीको सचिवालयको बैठकबाट यसरी जोडिने साथीहरूले चाहिँ अबदेखि पार्टीको राजनीतिक सिद्धान्तको प्रस्तावनामा हस्ताक्षर गरेर चाहिँ पार्टीमा जोडिने भन्ने निर्णय भएको छ। आज सबै साथीहरूले पार्टीको राजनीतिक सिद्धान्तको प्रस्तावनामा हस्ताक्षर गर्नुहुनेछ र यो पार्टीको प्रस्तावनामा हस्ताक्षर गरिसके पछाडि यो विशेष गरी यो प्रस्तावना 2080 को मङ्सिरको 13 गते जलेश्वर बैठकबाट पारित प्रस्तावना हो र यो प्रस्तावनामा हस्ताक्षर गरिसके पछाडि यो पार्टीमा आबद्ध हुने सबै व्यक्तिहरू, सबै सदस्यहरू यही प्रस्तावना अन्तर्गत यही प्रस्तावनाको मर्म र भावना अनुसार अगाडि बढ्नुपर्ने हुन्छ। र यसको हस्ताक्षरको अर्थ के हो भने सबैजनाले हामीले यो प्रस्तावना पढेका छौँ र यो पालना गर्छौँ भन्ने हिसाबको एउटा चाहिँ यो ग्रहण गर्ने अवस्था पनि हो। त्यो कारणले गर्दाखेरि यो आज हस्ताक्षर भएर सबैजनालाई म हस्ताक्षर गरेर म फिर्ता गरिदिन म अनुरोध पनि गर्न चाहन्छु। र यही बिचमा हाम्रो हरि रिजाल सरको चाहिँ पनि जिम्मेवारी तोकिएको छ। त्यो पत्र चाहिँ एउटा तयार हुन चाहिँ त्यहाँ छुटेछ, त्यो सायद तयार हुँदैछ। त्यो आइसके पछाडि हरि रिजाल सरलाई म त्यो जिम्मेवारीको पत्र हस्तान्तरण हामी गर्नेछौँ। र अलिकति यो पार्टीमा आबद्ध हुने सन्दर्भमा चाहिँ किन आबद्ध हुन लाग्नुभयो र चाहिँ यहाँ आबद्ध भइसके पछाडि चाहिँ आफ्नो अलिकति यो मुलुक निर्माणको लागि आफ्नो अलिकति कुराहरू सुनाइदिन पनि म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि रूपमा म हरि रिजाल सरलाई नै पहिला अनुरोध गरेँ, यहाँ अगाडि नै आउनुपर्छ।
धन्यवाद।
एउटा स्पष्ट खाकाको आधारमा यो पार्टीको चाहिँ एउटा विचारको आधार सँगसँगै सङ्गठन र त्यो पार्टीमा आबद्ध नेतृत्वहरूको एउटा चाहिँ छविको आधारमा हामीले भोट हाल्ने हो र त्योबाट मात्रै हाम्रो देश निर्माणको लागि एउटा बाटो खोल्न सक्छ भन्ने हिसाबको कुरा गाउँ गाउँसम्म पुर्याउनको लागि यसरी जोडिँदै गर्नुभएका साथीहरूको अहम भूमिका हुन्छ। त्यसको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र म संक्षिप्त चाहिँ कुरा राखेर यो कार्यक्रमको एउटा सत्र चाहिँ समापनको लागि म कार्यवाहक सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसपछि आज जोडिनुभएका साथीहरूले केही मन्तव्य राख्नुहुनेछ, त्यसको लागि हामी केही सहजीकरण गर्नेछौँ। र ए पत्र पनि रहेछ, पत्र पनि रहेछ। अरू पत्र केशव अधिकारीज्यू भर्खरै प्रवेश गर्नुभएको चाहिँ व्यक्तित्वलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय श्रम तथा उपभोक्ता हित विभागको सचिवमा जिम्मेवारी दिएको बेहोरामा यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु र उहाँलाई आएर कार्यवाहक सभापतिसँग पत्र बुझिदिन म अनुरोध गर्न चाहन्छु। केशव अधिकारीज्यू। अब म भर्खरै हामीले स्वागत गर्न पाएको कृष्ण प्रसाद गौतमज्यूलाई, कृष्ण प्रसाद शर्मा गौतमज्यूलाई पार्टीको केन्द्रीय जनसम्पर्क विभागको सदस्यमा मनोनित गरेको बेहोरा जानकारी गराउँदै एकचोटि उहाँलाई बधाई र म कार्यवाहक सभापतिज्यूलाई पत्र हस्तान्तरण गर्न म अनुरोध गर्न चाहन्छु। म कमल प्रसाद खनाल सरलाई म स्वागत गर्न चाहन्छु। उहाँलाई केन्द्रीय सङ्गठन विभागको विज्ञ समूह सदस्यको रूपमा चाहिँ जिम्मेवारी दिएको बेहोरामा अनुरोध गर्दै म कार्यवाहक सभापतिज्यूलाई पत्र हस्तान्तरण गर्छु। हस्, म कार्यवाहक सभापतिज्यूलाई म सबैलाई स्वागत र धन्यवादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मानिन्छु। यो राष्ट्र, राष्ट्रियता र जनता।